नमस्कार दर्शकवृन्द, आज हामी एउटा समसामयिक विषयमा संवाद गर्न गइरहेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ युवा पत्रकार थोमस बोगटी। सर्वप्रथम म आजको अतिथि थोमस बोगटीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, एकदम धन्यवाद सर। हजुरले बहुमूल्य समय निकालेर फेरि पनि मलाई प्रश्न सोध्न चाहनुभयो। कुन विषयमा हजुर प्रश्न सोध्न चाहनुहुन्छ त्यही विषयमा एकदमै ढुक्क भएर सोध्नु होला।
धन्यवाद। अनि मूलत पत्रकार मित्रहरूलाई या पत्रकार क्षेत्रका साथीभाइहरूलाई प्रश्न गर्दाखेरि धेरै विषयहरू आउँछन्।
हजुर
ती विषयतिर गएर धेरै समय भन्दा पनि केही विशेष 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 जुन चाहिँ महत्त्वका छन्, तात्कालीन महत्त्वका, त्यस विषयमा हामीले तपाईँसँग अलिक संवाद गर्न खोजेका हौँ।
हजुर हजुर
सर्वप्रथम त यो अहिलेको नयाँ जुन सरकार आयो, बालेन सरकार, उनका गतिविधिहरू हेर्दाखेरि अब केही युवा नेतृत्वमा युवा भए पनि एउटा निर्णयहरूमा चाहिँ गम्भीरताहरू देखिराखेका छन्।
हजुर हजुर।
यो यसमा गम्भीरता देख्नु भएको छ कि एउटा युवापन देखिरहनु भएको छ
यो बालेन शाहको सरकारमा हजुर, अब के छ भन्दाखेरि कोही व्यक्तित्वहरूमा चाहिँ यो शासन प्रशासन सम्बन्धी केही ज्ञान गुण हुन्छ, पहिलेदेखि केही लक्षणहरू हुन्छ।
बालेन शाहको सरकार?
जङ्गबहादुर राणा 29 वर्षको उमेरमा प्रधानमन्त्री बन्नु भएको थियो। भन्न खोजेको नेपालको सबैभन्दा यङ्गेस्ट प्राइम मिनिस्टर भनेको खासमा भनेको जङ्गबहादुर राणा हो। त्यसपछि यो लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक जे जति आयो त्यसपछिको चाहिँ यो बालेन शाह हो। लगभग 35 इयर्समा उहाँ प्रधानमन्त्री बन्न सफल हुनुभयो। सम्भव छ, जवानले गर्न सक्छ। तपाईँलाई थाहा छ नेपोलियन बोनापार्ट विदिन 30 इयर्स कतिवटा राज्य उहाँले जितिसक्नु भएको थियो। त्यसपछि एलेक्जान्डर विदिन 30 इयर्स 30 वर्ष पुग्नुभन्दा अगाडि नै लगभग आधी संसार उहाँले खाइसक्नु भएको थियो। भन्न खोजेको एउटा जवान व्यक्तिले गर्न सक्छ है, उसमा आशा गर्न सक्छौँ हामीले, उसलाई पनि पत्याउन सक्छौँ यदि उसले तपाईँ जस्तो अग्रजहरूको सरसल्लाह लिएर अगाडि बढ्यो भने। उसँग यो डिप्लोमेसी गर्ने धेरै व्यक्तित्वहरू छन्, ज्ञानी बुद्धि मानिसहरू उहाँका वरिपरि छन्, मेलमिलाप गराउने मानिसहरू उहाँका वरिपरि छन्, कुटनीतिक गराउने मानिसहरू, त्यसपछि धार्मिक गुरुहरू र ती त्यस्ता खालका व्यक्तित्वहरू उहाँको बिचमा छन् भने उहाँले सजिलैसँग आफ्नो प्रशासन, आफ्नो प्रधानमन्त्रीको कार्यकाल अगाडि बढाउन सक्नुहुन्छ। दाउद भन्ने एउटा राजा थियो, ऊ पनि 30 वर्षको उमेरमा राजा भएको थियो। भन्न खोज्यो त्यति बेला त्यो इजरायल राष्ट्र निकै ठुलो थियो। जसरी बेलायतले साम्राज्य बनाएको थियो, त्यस जसरी चाहिँ ग्रिसले एक समयमा साम्राज्य बनाएको थियो, रोमले इटालीले एक साम्राज्य बनाएको, त्यस्तै समयमा इजरायलले एउटा ठुलो साम्राज्य बनाउन सफल भएको थियो र त्यो साम्राज्य बिचको एउटा शक्तिशाली राजाको रूपमा दाउदले आफूलाई खडा गर्न सफल भएका थिए।
कुस्तुन्तुनिया साम्राज्य थियो,
र उनले जसरी पृथ्वीनारायण शाहले एकीकरण गर्दै गए, हुन त पृथ्वीनारायण शाहको केस अलिक फरक हो, पहिले नेपाल थिँदै थियो पृथ्वीनारायण शाहकै पालादेखि, तर दाउदको पालोमा चाहिँ जुन इजरायल राज्य थियो, जुन अवधारणा उहाँको पुर्खाले बोकेका थिए, त्यो अवधारणालाई कम्प्लिट गर्नको लागि दाउदले आफ्नो समयमा पुरा गरे।
पुरा गरे। अब नेपालमा पनि जब तपाईँले भने जस्तै अब पृथ्वीनारायण शाह पनि राजा हुँदा मलाई लाग्छ 20 वर्षको उमेरमा भएका हुन्।
हजुर हजुर, होइन, उहाँ त वंशानुगत तरिकाले बन्नु भएको हो।
र अर्को तपाईँको वंशानुगत आए। अनि मातृप्रसाद कोइरालाको पनि शासनमा हुँदा 2009मा हो मातृबाबु प्रधानमन्त्री हुँदाखेरि उहाँ पनि विश्वको पहिलो कम उमेरको हुनुहुन्थ्यो अरे मातृप्रसाद कोइराला।
हजुर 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 हजुर,
मैले उहाँसँग गफ गरेको थिएँ। अब यो एउटा जानकारीमूलक कुरोको लागि धन्यवाद। र मूलत अब हाम्रो नीति खास गरी क्या युवा नेतृत्वको जुन छ त्यसले ठुल्ठुला ऐतिहासिक या भनौँ महत्त्वाकाङ्क्षी खालका कार्यक्रमहरू जस्तो अहिले अब बसे त्यसपछि काम उच्च ओहदामा बसेका राजनीतिक र प्रशासनिक मान्छेको सम्पत्ति छानबिन गर्छु भन्ने आयोगै बनाइसक्यो। त्यस्तै संविधानमा पनि अब के पुनर्लेखनहरू केही गर्नु छ भने त्यसको एउटा सुधारको आयोग बनिसक्यो। यति ठुला ठुला एउटा अभियानहरू भनौँ न, यो अभियानहरू जसको लागि ठुलो एउटा विश्वास र ठुलो एउटा समूहको जरुरत पर्छ। यो काम यस्तो अभियान सुरु गरेपछि उहाँहरूलाई यो काम सफल हुन्छ भनेर विश्वास दिलाउने आधारहरू त्यस्ता व्यक्तित्वहरू पनि देख्नु भएको छैन।
होइन, उहाँले ठुला ठालुको सरसल्लाह लिएर नै यहाँसम्म आउनु भएको हो। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्रता पार्टी उहाँले गठन गरेर उहाँले चुनाव जित्दाखेरि रवि लामिछानेले पनि जितेको अवस्था थियो, चितवनबाट उहाँले जितिरहेको अवस्था थियो भने बालेन शाहले एउटा रणनीतिक तरिकाले चलेका हुन्। उहाँले एकदम स्वतन्त्र भएर मेयरको लागि लड्दाखेरि त्यति बेलाका ती आफूलाई मै हुँ भन्ने व्यक्तित्वलाई उहाँले जित्नु भएकै हो र उहाँ मेयर हुनुभयो र उहाँको पहिलोदेखि नै राजनीति गर्ने इच्छा थियो। किनभने तपाईँले हेर्नुभयो भने उहाँ बुझ्दै जाँदा त तेली शाह हुनुहुँदो रहेछ। तेली शाह भनेको चाहिँ कस्तो खालको शाह रहेछ भन्दाखेरि चाहिँ तपाईँले भने जस्तै वैश्यमा पर्दा रहेछ र उहाँहरूको काम भनेको तेल बनाउने काम रहेछ होइन। भन्न खोजेको एउटा ब्राह्मण समुदाय र क्षेत्रीय समुदायले अलिकति छिछि दूर दूर गर्ने समूहबाट उहाँ हुनुहुँदो रहेछ, भलै उहाँहरू एउटा बिजनेस समुदायबाट हुनुहुन्छ। र त्यो समुदायबाट एउटा जवान व्यक्ति आयो, यो युग फेरिया जस्तो भयो क्या, यो सोच्दै नसोचेको घटना भयो।
घटना भयो।
जस्तो रवि लामिछानेले ताकिरहेको थियो, अरू धेरै गगन थापाले ताकिरहेको थियो, हर्क साम्पाङले नै अब म प्रधानमन्त्री बन्छु मै हुँ भनेर उनले ताकिरहेको अवस्था थियो। तर अब यो बालेन शाह अचानक यसरी प्रधानमन्त्री बन्ने थिए भनेर कसैले पनि कल्पना गरेका थिएनन्। तर समय र मौकाले यस्तो गरायो।
त यो ठुला ठुला
भन्न खोजेको बालेन शाहसँग मान्छे पनि छ, बालेन शाहसँग अवसर पनि छ, बालेन शाहलाई परिस्थितिले पनि के गर्यो भन्दाखेरि चाहिँ साथ सहयोग गर्यो।
छन्
र यो समयमा चाहिँ यदि तपाईँ र म जस्तो थिङ्क ट्याङ्कहरू अथवा तपाईँ र म जस्तो एउटा अग्रजहरूले बालेन शाहलाई बाटो देखाउने काम गऱ्यौँ भने, उसले गर्न खोजेको गलत कामलाई पनि हामीले चाहिँ उसलाई सही ट्र्याकमा ल्याउन सक्यौँ भने अहिले नेपाल देशलाई चलाउन सक्ने व्यक्ति भनेको बालेन शाह नै हो। किन उसमा ऊ जवान छ, उसमा बल छ, उसमा ताकत छ, ऊ एउटा स्ट्रक्चरल इन्जिनियर हो, एजुकेटेड व्यक्ति हो, सांस्कृतिक तरिकाले पनि अगाडि छ, कलाको क्षेत्रमा पनि ऊ अगाडि छ होइन। कला भएको व्यक्तित्व पनि मामुली व्यक्ति होइन, म्याथमेटिक्स पनि ऊ राम्रो, त्यत्तिकै राम्रो छ। त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी बुझ्न पर्यो भन्दाखेरि बालेन शाहको समयमा केही न केही आमूल परिवर्तन आउने नै छ भन्ने मेरो चाहिँ सकारात्मक सोच छ।
मिल्छ। तपाईँलाई अर्को महत्त्वपूर्ण कुरो के छ, तपाईँ त अब मिडिया क्षेत्रको मान्छे, कम्युनिकेसनको महत्त्व बुझ्नुभएको। अब बालेन शाह बोल्दै बोल्दैन, कम बोल्छन्, अलि उनको विषयमा बालेनले बोल्नु पऱ्यो भनेर उनका प्रतिपक्षीहरूले धेरै कुरो बेला बोलेको देखिन्छ।
हजुर,
अब यिनले अहिले मौन बसेर गरेको काम यो स्टाइल ठिक छ कि होइन, उनले धेरै कुरो आफ्नै मुखबाट बोल्नुपर्छ जस्तो लाग्छ।
बालेन शाहले सायद उहाँले एउटा दुईवटा मात्रै मिडियाकर्मीहरू प्रयोग गर्नुभएको छ, जबकि सुदन गुरुङले अरू रासोपाका रवि लामिछाने धेरै मिडियाहरू बोकेर हिँड्नु भएको अवस्था थियो। बालेन शाहले चाहिँ सकेसम्म चुप बस्ने, तर उहाँ आफै चुप बस्या होइन। फेरि अघि तपाईँलाई मैले भने कि उहाँ केही अग्रजहरूको संरक्षणमा हुनुहुन्छ। उहाँ बन्न चाहनु भएको थियो, उहाँलाई बन्न कसैले सहयोग गरिरहेका छ। त्यस कारणले गर्दा अहिले यो अवस्थामा बोल्यो भने पोल्न पनि सक्छ बालेन शाहलाई, किनभने बालेन शाह भनेको एउटा राजनीतिक पात्र थिएन पहिला। ऊ राजनीतिक जनचेतना भएको व्यक्ति त होला, राजनीति गर्न चाहने व्यक्ति त होला, तर उसमा अलिकति यो समाजसेवीको भावना बढी हुनसक्छ, उसमा अलिकति यो कलाकृतिको भावना अलिक बढी हुनसक्छ, डिप्लोमेसी कम हुनसक्छ, उसमा राजनीतिक जुन कौशलता उसले देखाउन पर्थ्यो त्यसमा कम हुनसक्थ्यो। र सायद ऊ अहिले चाहिँ यो तालिमको क्षणमा छ, यो परीक्षण कालमा ऊ बिस्तारै कसरी बोल्ने के गर्ने भनेर चाहिँ उसले चाहिँ राजनीतिक तरिकाले कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने विषयमा उहाँले कतैबाट प्रशिक्षण लिँदै पनि हुन सक्नुहुन्छ, तालिम गर्दै हुन सक्नुहुन्छ, अध्ययन पनि गरिरहेको हुनसक्छ भित्रभित्रै।
शिक्षणमा छ,
किनभने यो तपाईँलाई थाहा छ, यो ज्ञानेन्द्र शाही पहिला एकदम उग्र तरिकाले बोल्ने गर्थ्यो। पछिल्लो समयमा जब उसले जित्यो, केही न केही त भयो नि त राप्रपामा गइसकेपछि, त्यो पछि उसको बोल्ने शैलीमा धेरै कौशलता, धेरै परिवर्तन आएको तपाईँ र मलाई थाहा हुन्छ होइन।
परिवर्तन आयो।
त बिना लामाले पनि बोल्ने बेलामा कस्तो बोल्छिन् नि होइन, खासै त्यो समुदाय त त्यस्तै बोल्ने समुदाय हुँदैन नि, तर उहाँहरू चाहिँ त्यो जितिसकेपछि उहाँको त्यो बोली वचनमा धेरै परिवर्तन भएको छ।
अब
हर्क सम्पाङको अहिले किन उनी उग्र भइरहेका छन् भन्ने हर्क सम्पाङलाई सिक्न आवश्यक छ। र बालेन शाहले झापामा चुनावको लागि लड्दै गर्दाखेरि उनमा केही परिवर्तन आयो। कस्तो खालको परिवर्तन आयो भनेर नम्बर एक, उनले आफ्नो कपाल काटे र उनले आफ्नो दारी जुङ्गा पनि चिटिकचाटक्क पार्न थाले र उनको लवाइमा पनि फरक देखिन थाल्यो। भन्न खोजेको पहिला उहाँ एउटा लामो कपाल पालेर चाहिँ एउटा अर्कै टाइपको हुर्केको बढेको व्यक्ति भए तापनि उहाँमा भएको एक प्रकारको त्यो कलिलो किशोर अवस्थाको केटो अहिले पनि मरेको थिएन। तर जब अब राजनीतिमा छिर्ने बेला भयो, उसलाई लाग्यो कि सधैँभरि यो किशोर अवस्थाको जस्तो यो गदडी जस्तो भएर हुँदैन, अब म एउटा देशको संरक्षक भएर अगाडि बढ्नुपर्छ, अब मैले देशलाई अगाडि बढाउनु पर्छ भन्ने हेतुले उहाँले कपाल पनि काट्नु भएको छ, उहाँले जुङ्गादारी पनि मजाले काटेर उहाँको ठ्याक्क त्यो शारीरिक हावभावमै देखिन्छ कि उहाँमा केही परिवर्तन आएको छ र उहाँको बोली वचनमा पनि केही परिवर्तन आएको थियो। पहिला पहिला तिनी चाहिँ निकै ठाडो बोल्ने, कहिले जलाइदिन्छु भन्ने, कहिले मारिदिन्छु भन्ने, कहिले कोहीसँग न्यु खोज्ने होइन, त्यस्तो थियो भने अब अहिले चाहिँ ठ्याक्क उहाँमा चाहिँ अलिकति यो सबै कुरामा परिवर्तन आएको छ।
अब यसो अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने अब अहिले बढी चर्चा पनि त्यही भयो, यो भाइब्रेन्ट ब्रिज बन्ने भन्ने छ नि फरेन पोलिसीको उसमा।
हजुर हजुर हजुर।
अब भाइब्रेन्ट ब्रिज बन्ने भन्ने कुरो भन्नमा चाहिँ अब एक त राष्ट्रिय नेपाली दुईवटा चाइना र छिमेकी चाइना र छिमेकी भारत मात्रै कुरो होइन, अब टाढाको छिमेकी अमेरिकासँगको पनि सम्बन्धको कुरो पनि आउँछ भाइब्रेन्ट ब्रिजको कुरोमा। तर के यो उहाँको त्यो यो स्तरलाई, यो सन्तुलनलाई चाहिँ नि मिलाउन सक्ने खालका परराष्ट्रका त्यस्ता ज्ञाताहरू खालि गफ मात्रै गरेर समय बितेकाहरू धेरै होलान्, तर होइन एउटा स्टेप लिएर हिम्मत दिएर उहाँलाई त्यो स्टेजमा पार गराउन सक्ने खालका मान्छेको विषयमा के तपाईँलाई भरोसा छ कि छैन?
यस्तो भयो, तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तो एमालेका पार्टीहरू भए, काङ्ग्रेसका पार्टीहरू भए, त्यसपछि यो माओइस्टका जुन पार्टीहरू थिए अथवा जुनै पनि अरू पार्टीहरू छन्, उनीहरूले कहिले पनि यङ ब्लडलाई इन्करेज गरेको देखिनँ शक्तिमा आउनको लागि। गगन थापा रेडी थियो नि त, यता महेश बस्नेत रेडी थियो नि त, किन मौका दिएन त? नयाँ पुस्तामा जवानहरूमा नयाँ सोच विचारहरू हुन्छ, ताकत हुन्छ, बल हुन्छ, उनीहरूले अगाडि बढाउन सक्छ राष्ट्रलाई। कि त त्यो गर्नु पर्यो, कि त राम्रोसँग परिचालन गर्नु पर्यो र आफ्नो विश्वास योग्यता जोगाइराख्नु पर्यो। अब पहिलाका पार्टीका कुन नेतालाई हामीलाई पत्याउने, हामीले कुन नेतालाई पत्याउने? अब त्यत्रो डलर देखिहाल्यौँ हामीले, सामाजिक सञ्जालमा भत्ताभुङ्ग नै भयो होइन। त्यो सामाजिक सञ्जालमा भत्ताभुङ्ग भएको कारणले गर्दाखेरि सबै विश्वास कहाँ आयो भन्दाखेरि अब नयाँ पुस्तामा अब कुनै एउटा नयाँ नेतृत्वलाई हामीले विश्वास गर्नुपर्छ भन्ने कुरा आयो। अब यो अहिले बालेन शाह चाहिँ के भए भन्दाखेरि विश्वासको पात्र बने। हेर्नु है, नयाँ पुस्ताको विश्वासको पात्र बने, पुराना पुस्ताको नि विश्वासको पात्र बने, किनभने पुराना पुस्ताहरू पनि त्यो पुरानै पार्टीलाई भोट दिँदा दिँदा उनीहरूलाई पनि धेरै धोका भइसकेको थियो। र धर्मगुरुहरू, त्यसपछि यो विभिन्न प्रकारका अहिले बालबच्चाहरूले पनि अहिले नयाँ व्यक्तित्वको उहाँहरूले चर्चा परिचर्चा गरिरहेका छन्। उहाँको एसेहरू तपाईँले पढ्ने स्कुलहरूमा बालबालिकाहरूलाई तपाईँले सोध्न जानुभयो भने अब कसैलाई पनि केपी ओलीको नाम थाहा छैन, कसैलाई पनि प्रचण्डको नाम थाहा छैन, कसैलाई पनि यो काङ्ग्रेसका नेताहरूको बारेमा थाहा छैन। अहिले मलाई पनि अहिले पनि आएन काङ्ग्रेसको नेता, मैले पनि बिर्सिसकेको छु, शेरबहादुर देउवाको नाम अब आउँदैन। भन्न खोजेको बालेन भन्ने शब्द धेरैले उच्चारण गरिरहेका छन्।
ब्रान्ड बनिसक्यो
किन उच्चारण गरिरहेका छन् भने बालेनले कसैको धोकाको कारणले गर्दाखेरि बालेनले चाहिँ त्यो धोका चाहिँ उसको लागि फाइदा भयो।
अब एउटा अर्को कुरो
एउटा किन फाइदा भयो भन्दा नि मेयर बन्दै गर्दाखेरि उसले केही समुदायको लागि सकारात्मक काम गरेका छन्, भ्रष्टाचार गरेनन् नि त।
गरेको छ।
त्यही कुर्सीमा त्यही टेबलमा अरू कोही मेयर भइदिए भए त्यहाँ कतिको भ्रष्टाचार हुन्थ्यो होला होइन।
अब अर्को एउटा कुरो के छ भने हिजो भनौँ न 46 सालको आन्दोलनपछि पञ्चायत एकदलीय शासन व्यवस्था हटेर बहुदलीय आइसकेपछि अब संसारकै उत्कृष्ट संविधान बन्यो भनेर होइन 46 पछि 47 पछिको बन्यो र गठन हुने भयो। अब तपाईँ त्यो हुने बित्तिकै केही वर्षपछि तुरुन्तै माओवादी द्वन्द्व सुरु भइहाल्यो र अन्तिममा गएर फेरि अर्को खालको सूचना भयो।
हजुर हजुर
अहिले पनि अब दुई तिहाईको सरकारले भनौँ यत्रो ठुलो सरकारलाई त्यस्तो खालको बाह्य खतरा, आन्तरिक खतरा र फेरि नयाँ खालको द्वन्द्व, जस्तो मैले 6 खालको द्वन्द्वको सम्भावना छ भनिरहेको छु पहिलेदेखि, अब यो खालको फेरि द्वन्द्व हुने सम्भावना देख्नु भएको छ कि यो संविधान संशोधन मार्फत यो राजनीतिक स्थिति जाला जस्तो लाग्छ तपाईँलाई?
हो। अब यसमा चाहिँ अलिकति यो चाहिँ अलिकति क्रिटिकल छ, यो चाहिँ अलिकति कस्तो भन्नाले ट्रिकी छ भन्नुपर्छ। अब बालेन शाह चाहिँ त्यो जेलेन्स्की जस्तो पात्र भएर पनि निस्किन्छन् कि, बालेन शाह त इजरायलको चाहिँ होइन ती प्रधानमन्त्रीहरू जस्तो भएर पनि निस्किन्छन्, नेतान्याहु जस्तो भएर पनि निस्किन्छन् कि, अथवा यो सबै कुरा तपाईँले हेर्दै जानुपर्छ।
नेतानु जस्तो,
र के हुन्छ भने अहिले बालेन शाह कस्ता छन् र पछि कस्तो हुन्छन् भन्ने कुरा मात्र। अब अहिले बालेन शाह चाहिँ प्योर नेपाली ढङ्गले अगाडि बढ्न चाहन्छन् कि अथवा पहिलाका जस्तै इन्डियाबाट कन्ट्रोल्ड भएका यी बहुदलीय, त्यसपछि यी जहान्य शाहहरू, त्यसपछि राणाहरू सर यिनी अगाडि बढ्न चाहन्छन् कि अथवा यिनी नयाँ तरिकाले अगाडि बढ्न चाहन्छन् भन्ने कुरा मात्र। यिनको पाइलामा अलिकति यिनीहरूको भन्दा फरक देखियो भने यिनी सही बाटोमा छन्। तर अब यो जेलेन्स्की जस्तो, नेतान्याहु जस्तो अलिकति यिनमा त्यो देखिन थाल्यो, अथवा यी पहिलाका नेताहरू जस्तै कहिलेकाहीँ भारतमा गइरहने, भारतको चियो चर्चा गरिरहने, दिल्ली दरबारमा गइरहने, रको चाहिँ संरक्षण रहिरह्यो भयो भने चाहिँ कुनै पनि परिवर्तन तपाईँ र मैले एक्सपेक्ट गर्न सक्दैनौँ नेपालमा। त्यस कारणले गर्दा अब यो चाहिँ बालन शाहको पाइला जाँच्ने बेला भयो। पाइलाबाट थाहा हुन्छ, कामबाट थाहा हुन्छ नि त मान्छेको, उसले कुन देशलाई गएर भेट्छ, कुन व्यक्तिको चरणमा ऊ परेको छ होइन। त्यसपछि अब यो उसले कसलाई चाहिँ उसले आफ्नो संरक्षणको रूपमा ऊ अगाडि बढिरहेको छ, कुन शक्तिको, अन्तर्राष्ट्रिय शक्तिको छायामा रहेर ऊ अगाडि बढ्न चाहन्छ भन्ने हो नि त। अब सायद अब यो नयाँ सरकार भएको कारणले गर्दाखेरि पहिला अब राणाहरू ब्रिटिसहरूको पछि लागे होइन, भीमसेन थापा पनि ब्रिटिसहरूको पछि लागे, त्यसपछि आयो हाम्रो शाहहरू, उनीहरू ब्रिटिसको पक्ष पनि थिए, इन्डियाको पक्षमा पनि थिए। त्यसपछि आए बहुदलीयहरू, सधैँ युएसएलाई ठग्ने, उता इन्डियातिर बढी ढल्किने, चाइनालाई पनि धेरै धोकाबाजी गरेको अवस्थाहरू छ नेपालले। त्यस कारणले गर्दाखेरि अब यो गन्जागोलमा बालेनले आफूलाई कसरी प्रस्तुत गर्छन् भन्ने हो होइन। यो कतातिर चाहिँ यिनको निर्भरता कतातिर छ?
अर्को तपाईँको अलिकति प्रोफेसनलिजमको कुरो गरौँ, त्यो यो मिडियासँग पनि सम्बन्धित हो र इन्टरनेसनल एक्सपिरियन्समा मैले हेरेको यो केपी ओलीको सरकारको बेलामा चाहिँ परराष्ट्र मन्त्री हाम्रो ऊ भएको के अरे कमल थापा भएको बेला यहाँ नाकाबन्दी जस्तो पनि थियो नि, यहाँ बोर्डरमा डिस्टर्ब पनि थियो होइन।
हजुर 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 हजुर
त्यति बेला चाहिँ कमल थापा चाहिँ युएनको एउटा प्रोग्राममा जाँदाखेरि फर्केर आउँदाखेरि युनाइटेड स्टेट्स इन्स्टिट्युट पिसमा आएर उनले वक्तव्य दिएका छन् क्या।
हजुर
त्यो वक्तव्य चाहिँ मैले पछि ख्याल गरेँ, यो परराष्ट्र मन्त्रालयबाट छापिने बुलेटिनमा त्यो छापिएन छ क्या।
हजुर
जब त्यो भ्यालुबल थियो क्या नेपाललाई अब एक किसिमको सीमामा डिस्टर्ब भएको बेला होइन, भएको बेला उनले त्यो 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 फोरममा गएर बोल्नु चाहिँ नेपालको कूटनीतिक हिसाबले त्यो रेकर्डेड हुनुपर्ने कुरो थियो, त यहाँ रेकर्डमा राखिएन छ क्या।
हजुर हजुर।
मैले पछि कमल थापालाई त्यो इस्यु लगाएर देखाएँ भने त्यहाँ छैन भने कमल थापा त्यसलाई परराष्ट्र मन्त्री थियो नि त्यो यस्तो ल्याप्स क्या मन्त्रालय र मन्त्रीको बिचको मैले भन्न खोजेको छ नि।
गगन थापा कमल थापा? हजुर हजुर।
अब यहाँ लक्ष्य चाहिँ ठुलो राखियो होइन, तपाईँ के भनेदेखि ठुलो आह्वान गरियो के अरे भाइब्रेन्ट के अरे ब्रिज बन्ने भनेर, तर परराष्ट्र नीतिले महत्त्व राख्ने चिजहरू कुनै पनि परराष्ट्र मन्त्रीको अफिसियल अनअफिसियल कुरो, अनअफिसियल भए पनि थिङ्क ट्याङ्क अर्गनाइजेसनमा ठुलो फोरममा गएर बोलेको कुरो पनि रेकर्ड नभएको कुरो देख्दा मलाई चाहिँ फिल भएको थियो क्या।
ब्रिज।
त्यो होइन, त्यो त्यति बेला फेरि चाहिने अवस्था थियो क्या, राम्रो कुरो थियो।
अहिले परराष्ट्रमा को हुनुहुन्छ? शिशिर खनाल हो?
त्यस्तै अहिले परराष्ट्रमा मन्त्री जुन छन् शिशिर खनाल हुनुहुन्छ हो।
को शिशिर खनाल हो? उनी त टिच फर नेपालको प्रोजेक्ट ल्याएर, टिच फर अमेरिकाको प्रोजेक्ट ल्याएर चलाएका व्यक्ति हुने नि।
ए अच्छा अच्छा, त्यही त त्यसमा त्यो ल्याप्सहरू यस्तो किसिमको मन्त्रालय र आफ्नो परराष्ट्र मन्त्रालयलाई चलाउन पनि उहाँहरू कतिको एक्टिभ हुनुहोला कि हुनुहुला, तपाईँलाई कस्तो लाग्छ?
अब यो परराष्ट्र यस्तो छ, अब यो शिशिर खनाल चाहिँ पहिलेदेखि नै यो अन्तर्राष्ट्रिय जगतमा भिजेका व्यक्ति हुन्, किनभने टिच फर अमेरिकासँग सिको गरेर यिनले टिच फर नेपालमा सञ्चालन गरेका छन्, सायद अहिले पनि त्यो सञ्चालनमा छ।
ए छ
र यसको क्रममा अब टिच फर यो वाला चाहिँ इन्डियामा पनि सायद यो अभाइलेबल छ र संसारको अधिकांश राष्ट्रमा यो अभाइलेबल भएकाले गर्दाखेरि शिशिर खनालको चाहिँ केही त्यस्ता राष्ट्रहरूमा उहाँको राम्रै सम्बन्ध छ।
ए
सायद उहाँको भेटघाटहरू धेरै राष्ट्रहरूसँग भएकाले गर्दा उहाँले कसरी डिप्लोमेटिक गर्ने भन्ने उहाँलाई केही ज्ञान होला। तर सुरुमै उहाँ अचानक इन्डियामा जानुको कारण चाहिँ के हो त? यो सेमिनारमा जानु कारण के हो, उहाँले के गर्नुभयो भन्ने कुरा हो। अब
कतिको तर्क त्यो त मिडियाको विषयले कतिको जानकारी आयो त्यो विषयमा उहाँ चाहिँ
होइन, हामीलाई त्यति, मैले त आफूले पनि त्यति धेरै अध्ययन गरिनँ, मलाई त्यति धेरै जानकारी छैन उहाँले के गर्नुभयो कसो गर्नुभयो, हामीलाई थाहा आउन पर्ने हो, त्यो डिटेल आउन पऱ्यो नि त, के डिस्कस भयो, एग्रिमेन्ट के थियो।
जानकारी आएको छैन, आउनुपर्ने हो कि होइन कि? तपाईँले पनि सोध्नु पऱ्यो नि, तपाईँले पनि यसो सोधेर जानकारी लिनु पऱ्यो। अब तपाईँ मिडियाको साथीभाइ हो,
हजुर हजुर, अब हामीले पनि त्यो गर्नुपर्ने, अब त्यसको अवधारणाहरू उहाँहरूले पनि प्रस्तुत गर्नुपर्ने, रासोपाले के भयो कसो भनेर त्यो चाहिँ बाहिर आउन पर्ने, किनभने उनीहरूकै लागि राम्रो हो, ट्रान्सप्यारेन्ट हुनुपर्छ होइन।
एकदमै
तर यो हुन सकेन।
हुन सकेन।
अब यो सायद कतै त यसको रिपोर्ट आएको हुनसक्छ, मैले चाहिँ ध्यान दिएको छैन।
अब
तर मैले भन्न खोजेको चाहिँ शिशिर खनाललाई परराष्ट्र बनाइयो होइन। एउटा यहाँ के छ भने अलिक ट्रिकी चाहिँ के छ भन्दाखेरि यिनीहरू भनेको नयाँ खेलाडीहरू हुन्, शिशिर खनाल टोटल्ली नयाँ खेलाडी भयो नि त होइन। नयाँ खेलाडी पहिला पनि उनले धेरै प्रयास गरेका हुन्, यो मन्त्रीमण्डलमा आउनको लागि, सांसदमा आउनको लागि यिनले धेरै प्रयास गरेका हुन् भने पहिलो पटक उहाँ चाहिँ आइरहनु भएको छ र पहिलो पटक आउँदा नै उहाँले गोल हान्नुहुन्छ कि हुन्न भन्ने चाहिँ ठुलो यहाँ प्रश्न छ। अहिले भर्खर तपाईँले भन्दै गर्दाखेरि यो भाइब्रेन्ट ब्रिजको कुरा आउँदाखेरि नै यहाँ ठुलो तहल्का मचिसक्यो। सायद पहिला चाहिँ यो भाइब्रेन्ट ब्रिजको कुरा गर्नुभन्दा अगाडि चाहिँ कुनै कुनै होमवर्क गर्नुपर्ने, वर्कसपहरू गर्नुपर्ने, जर्नलिस्टहरूलाई बोलाउनु पर्ने, एक्सपर्टहरूलाई बोलाउनु पर्ने, पहिलाका चाहिँ परराष्ट्रहरूमा इन्भल्भ भएका व्यक्तित्वहरूलाई बोलाएका भइदिए भए सायद अहिले यो ठुलो यत्रो विवाद हुँदैन थियो नि त।
होमवर्क भएको भएन होला, गर्नुपर्ने, बोलाउनु पर्ने, बोलाउनु पर्ने, बोलाउनु पर्ने हुने थिएन होला।
खोइ त अनि यत्रो ठुलो चाहिँ तपाईँको संस्था चलाएको मान्छेको बुद्धि खोइ त? हामी जस्तो जर्नलिस्टहरूसँग उहाँले भेट्न पर्दैन?
पर्ने
अथवा तपाईँको पहिलाका चाहिँ परराष्ट्र मन्त्री भइसकेका प्रदीप गेवालीलाई उहाँले बोलाउन सक्नुहुन्थेन? अथवा पहिला जुन कमल थापाले अघि तपाईँले भन्नुभयो कि यस्तो वक्तव्य राख्नु भएको थियो भन्ने कुरा तपाईँ आफैले गर्नुभयो, एकचोटि कमल थापालाई गएर उहाँले एडभाइस माग्न सक्नुहुन्थेन?
भन्नुभयो भन्नुभयो
अथवा जुन बाबुराम भट्टराईसँग उहाँ निरन्तर उहाँको सम्पर्क छ, एकचोटि बाबुराम भट्टराईले यो मैले गरेको सही हो कि होइन भनेर उनलाई प्रश्न सोध्नुहुन्थेन। सायद उहाँले त्यही वर्कसपहरू गरेर चाहिँ थिङ्क ट्याङ्कहरूलाई बोलाएर उहाँले इन्फर्मेसनहरू कलेक्सन गरेको भए भए अहिले चाहिँ तपाईँको यो बफर स्टेट होइन रहेछ भनेर उहाँलाई थाहा हुन्थ्यो होला नि त।
थाहा हुन्छ होला
किनभने कतै पनि लिगली त नेपालीले कुनै पनि त्यस्तो डकुमेन्टमा आफूलाई चाहिँ बफर स्टेटको रूपमा चाहिँ भनेको छैन।
भनेको
यद्यपि एक्सपर्टहरूले यसलाई बफर स्टेट, बफर जोनको रूपमा हेरेका छन्, अन्तर्राष्ट्रिय जगतले पनि यसलाई इन्डिया र चाइनाको बिचमा एउटा बफर स्टेटको रूपमा हेरेका छन्। किन भन्दाखेरि चाहिँ चाइनाले पनि नेपाललाई सिधै एट्याक गर्न सक्दैन, किनभने इन्डियाले हस्तक्षेप गर्छ। उता नेपाललाई इन्डियाले पनि सिधै हस्तक्षेप गर्न सक्दैन अथवा आक्रमण गर्न, किनभने चाइनाले हस्तक्षेप गर्छ भन्ने कुरा कारणले गर्दाखेरि नेपाललाई बफर जोन, बफर स्टेटको रूपमा बुझिएको हो, वास्तवमा चाहिँ त्यसरी बुझेको हो। तर अब अहिले यो ठुलो विवाद भयो। पहिले यो चाहिँ तपाईँको चाहिँ यसलाई चर्काउँदै चर्काउँदै ल्याएर चाहिँ खास के हो भनेर यसको पहिचान के हो भनेर खुलस्त गराउँदै गराउँदै वर्कसपहरू गर्दै, थिङ्क ट्याङ्कहरूलाई बोलाउँदै, एक्सपर्टहरूलाई बोलाउँदै, होइन, मिडिया सँग कुराकानी गर्दै, एडिटरहरूलाई बोलाउँदै यसको सरसल्लाह लिएको भइदिए सायद अहिले जुन प्रकारका विवाद मचिएको थियो त्यसरी विवाद चाहिँ मचिँदैन थियो।
हजुर। जस्तो अब हामीले अब धार्मिक डिबेट गराउँछौँ, हामीले कहिलेकाहीँ नागरिक सरोकारका विषयमा पनि गराउँछौँ, कहिलेकाहीँ गान्धीको दर्शन र अहिंसाको विषयमा गराउँछौँ।
हजुर
त्यस्तै यो परराष्ट्रको र यो र परराष्ट्रको सफलताको लागि पनि हामीले नेपाल चर्खा पत्र गान्धी तुलसी स्मारक महागुठीमा आयोजना गऱ्यौँ भने त्यो कस्तो हुन्छ जस्तो तपाईँलाई?
होइन, यो त तपाईँको एकदमै राम्रो उत्तम प्रयास हो। तर दुःखको कुरा के छ भन्दाखेरि नेपाल गान्धीबाट धेरै प्रेरित कन्ट्री हो। नेपालमा काङ्ग्रेस सरकार आयो नि त, काङ्ग्रेस सरकार भनेको गान्धीको सरकार होइन इन्डियामा, त्यही गान्धीको सिस्टर अर्गनाइजेसन होइन त यो नेपालको। अनि त्यत्रो शरण परेर गान्धीबाट के सिक्यो त? के काङ्ग्रेसले के सिक्यो?
के छ?
नेपालको काङ्ग्रेसले के सिक्यो? उता काङ्ग्रेसहरू मर्या मरै छ, गान्धीको हरेक परिवारलाई मारेको मारै छ, यहाँ त काङ्ग्रेसले मारे मारै छ अरूलाई।
मारेछ मारेछ
र हाम्रो राजा नै खत्तम भयो काङ्ग्रेसले सरकार चलाउने बेलामा होइन र, माओवादीले सरकार चलाउने बेलामा चाहिँ राजपरिवारै खत्तम भएर आयो भने अब यी दलीय संरचना चाहिँ नेपालको लागि धेरै घातक देखियो, धेरै कुराहरूमा घातकै देखिया छ।
हजुर घातैदेखि
अब तपाईँले भन्नुभयो कि गान्धीबाट सिक्नु पर्ने थियो तर सिकेको छैन। अघि तपाईँले गान्धी प्रचारकमा आएर यो गरे पनि हुन्थ्यो भन्ने कुरा, तर तुलसी मेहरको कुरा गर्दै गर्दाखेरि तुलसी मेहरलाई जो गान्धीका तुलसी मेहर पहिला चाहिँ उनी रेभोल्युसनरी फिगर रहेछन्, क्रान्तिकारी व्यक्ति रहेछन्।
ठिकै छ।
उनले क्रान्तिकारी गर्यो, क्रान्तिकारी काम गर्यो भनेर पञ्चायत कालमा अथवा राणा शासनमा चाहिँ उहाँलाई दण्ड दिने क्रममा चाहिँ केही शक्तिशाली व्यक्तित्वहरूले उहाँलाई दण्ड नदिनु भनिसकेपछि उनी चाहिँ आफ्नो जीवन परिवर्तन गर्नको लागि साधु सन्त बन्नको लागि उहाँ कहाँ जानुभयो?
राणाकालमा
उहाँको लक्ष्य परिवर्तन भयो, उहाँको लक्ष्य परिवर्तन गराइयो।
लक्ष्य
गान्धी आश्रममा जानुभयो, गान्धी आश्रमबाट केही कुरा सिक्नुभयो, यहाँ गान्धी बन्न थाल्नुभयो।
आत्मनिर्भर बनाउन खोज्नुपर्छ तपाईँलाई
अहिंसा तरिकाले उहाँले चाहिँ क्रान्ति गर्न त प्रयास गर्नुभयो, तर त्यो अहिंसाद्वारा गरिने क्रान्ति चाहिँ अहिले पनि अनसक्सेस भएको छ नेपालमा। तुलसी मेहरले चाहिँ आएको चाहिँ अब अहिंसाद्वारा हामी क्रान्ति मचाउँ, अहिंसाद्वारा नेपालमा परिवर्तन ल्याउँ भन्ने कुरा थियो, तर त्यही अवधारणालाई अहिले नेपाल सरकारलाई मतलब छैन।
हो, ठिकै छ। अहिंसाद्वारा हो, मान्छेलाई सक्षम बनाएर त्यस्तै अब यिनै कुरोहरूलाई के भनेदेखि अब आउने सरकारहरूले पनि नेपालमा गरिरहेको छन्। गान्धी आश्रम त हाम्रो अब 100 वर्ष पुग्दैछ क्या। अब यसलाई आफै एउटा हेरिटेजको स्तरमा पुगिसकेको गान्धी आश्रम जस्तालाई पनि उपयोग गर्ने, अरू पनि धार्मिक संस्था छन्, सामाजिक संस्था छन्, बौद्धिक संस्था छन्, थिङ्क ट्याङ्कहरू छन्, यस्ता बाह्य संस्थाहरूलाई चाहिँ राष्ट्रिय हितमा चाहिँ उपयोग गर्ने कुरोमा अब यो सरकारले कुनै कार्यक्रम ल्याउला जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अहिले अब त गान्धीको बारेमा मतलबै छैन नेपाललाई।
मतलब है
किन मतलब छैन भन्दाखेरि अब गान्धीको बारेमा अरू प्रचार प्रसार पनि भएको छ। गान्धीको तुलना भीमराव अम्बेडकरसँग पनि हुन्छ, त्यसपछि अर्को एकजना बङ्गाली व्यक्ति छन्, तिनीसँग पनि तिनको तुलना गरे सुभाष चन्द्र बोस भन्नेसँग भएको छ।
सुभाष चन्द्र बोस समकालीन
त्यसपछि उहाँको तुलना जवाहरलाल नेहरूसँग पनि भएको छ। इन्डियामा पनि उहाँको धेरै विरोधीहरू छन् अनि नेपालमा पनि उहाँलाई विरोध गर्नेहरू धेरै छन्, होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब गान्धीको आश्रममा अथवा चर्खा प्रचारक संस्थामा चाहिँ तपाईँले नेपाल सरकारले एक्टिभ गराउनको लागि तपाईँको कामहरू देखा पर्नु पर्यो, अहिंसाका कामहरू।
कामहरू
यो गर्नु भएन है, कतै हिंसा भयो भने स्टप it भन्न सक्नु पर्यो।
भन्नु सक्नु पर्यो
अब यहाँ त गान्धी प्रचारक पनि कतै न कतै मौन भएको देखिन्छ क्या, किनभने इन्करेजमेन्ट भएन, मोटिभेसन भएन।
मन भएन भएन,
नेपाल सरकारले चाहिँ जुन पहिचान दिनु पर्थ्यो, जुन साथ सहयोग दिनु पर्थ्यो, सायद त्यो नपाएको पनि हुनसक्छ। अनि नेपाल सरकारबाट नै अलिकति यो उहाँहरूलाई चाहिँ दूरीमा राखेका कारणले गर्दा सायद त्यो एक प्रकारको सक्रिय हुने हित र त्यो हिम्मत नआएको पनि हुनसक्छ।
हजुर राखेको हिम्मत नहुन सक्छ।
त्यस कारणले गर्दा मैले भन्नु खोज्दा चाहिँ मेरो नजरमा चाहिँ अहिले पनि नेपाल सरकारलाई गान्धी प्रचारक र तुलसी मेयरको बारेमा अहिले पनि मतलब छैन।
त्यसैले हामीले पनि अलिकति फेरि पनि अब हिजोको दिनमा व्यक्तिगत ढङ्गले अब गान्धी तुलसीको आश्रमकै एउटा हामी भक्तको नाताले पनि द्वन्द्व व्यवस्थापनमा भूमिका खेल्यौँ, जति अनुसन्धान गऱ्यौँ, लेख्यौँ, परिचय दिँदाखेरि गान्धी तुलसीकै परिचय दियौँ। तर पनि सहकार्य गर्न सकेको भएदेखि चाहिँ सरकारलाई पनि बेनिफिट राम्रो हुन्थ्यो, हाम्रो पनि अलिकति बढी सेवा दिन सक्ने स्थिति हुन्छ भन्ने हो। तर खास गरी मिडियाका साथीभाइहरूलाई चाहिँ अबको सरकार, यो जुन युवा सरकार छ नि, अबको युवा सरकारले जुन ठुल्ठुलो भने अभियान सुरु गरेको छ, यो भने 62 63 पछिको सम्पत्ति छानबिन भनेको सानो कुरो होइन, त्यस्तै यो भाइब्रेन्ट के भनेदेखि ब्रिज बन्ने कुरो भनेको सानो कुरो होइन, त्यही अरू पनि कुरोहरूमा चाहिँ अब सबैलाई विश्वास छ, बाहिर शक्तिको पनि र अन्तर्राष्ट्रिय शक्तिको पनि विश्वास लिने क्रममा चाहिँ सबैलाई समेट्ने खालको चाहिँ एउटा छुट्टै विङ्स हुनुपर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
होइन, तपाईँले यो सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभयो होइन, अब यो सम्पत्ति शुद्धिकरणकै लागि त सरकार बन्यो हो नि त।
भन्यो
वास्तवमा त भ्रष्टाचार अन्त गर्नु पर्यो। अब कस कसले ठगेर कमाएका हुन्छन् कालो धन सम्पत्ति त यसको त अन्त गर्नु पर्यो नि त।
कमाएको हुन्छ गर्नु
हुन त यहाँ कतिजनाले चाहिँ ठुला होटलहरू खोलेर, क्यासिनोहरू खोलेर कालो धनलाई सेतो धन बनाइरहेका छन्। अब त्यसको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने यो सरकारले? कालो धनलाई सेतो बनाउने सङ्घ संस्थाहरूको धन सम्पत्ति, त्यस्ता व्यक्तिहरूको धन सम्पत्तिलाई चाहिँ शुद्धिकरण गर्ने कि नगर्ने भन्नेतर्फ मेरो छ है। मेरो मुख्य प्रश्न चाहिँ यो सरकारलाई हो।
होइन, अनुसन्धानमा आउँछ, त्यो सबै अनुसन्धानमा आउनुपर्ने भयो
अब होइन, अनुसन्धान आए पनि अब कालो धन सेतो बन्न सक्छ, अब त्यसको नीतिगत भ्रष्टाचार भइसकेपछि केही पनि गर्न नसक्ने रहेछ नि त भन्न खोजेको मैले।
भन्नु ए भन्नु खोजेँ
अब अर्को चाहिँ अब नेताहरूको धन सम्पत्ति उ गर्ने, त्यसपछि यी पास्टरहरूका, त्यसपछि यी मुल्लाहरूका भए होइन, त्यसपछि यी ठुला ठालु जमिनदारहरू पनि छन् अहिले, यी व्यक्तिहरूको धन सम्पत्ति शुद्धिकरणको सायद अलिकति फरक प्रक्रिया हुनसक्छ, यसको स्रोतहरू मागिरहेको हुनसक्छ।
मुला भन्छ
किनभने राप्रपाका नेताहरू स्वयंले आफ्नो धन सम्पत्ति त देखाए नि। अहिले यहाँ त्यो उहाँको प्रतिपक्ष पार्टीहरूले चाहिँ स्रोतहरू के हो भनेर सोधिरहेका छन् कि नम्बर एक त आफ्नो धन सम्पत्ति यति छ भनेर भन्नु नै ठुलो कुरा हो, त्यो खुलस्त पार्नु नै ठुलो कुरा।
भन्ने ठुलो कुरो
अब स्रोतको कुरा त दिया छ त, त्यहाँ स्रोतको कुरा पत्याउनै खोजिरहेको छैन, जबकि उहाँको स्रोत के हो भनेर दिया छ नि त।
दिएको छ पत्ता छैन, दिएको छ
अब त्यसै तरिकाले चाहिँ अरू नेताहरूले दिन सकेका छन् त? छैन नि त। हेर्दाखेरि जहिले नि मिडियामा एउटा कुरा भनेको छ, तर खोज तलास गर्दाखेरि त भ्रष्टाचार गरेको पाइएको छ। आज भर्खर पनि मैले रवि लामिछानेको सम्बन्धी एउटा आर्टिकल पाएको छु, सहकारीको मुद्दामा त मुछिएको रहेछ नि तिनी त, आखिर देखियो नि त, अहिले पनि देखि नै रहेको छ। अनि भन्न खोजेको रवि लामिछानेलाई शुद्ध अहिले जनताले पत्याउने अवस्थामा छैन र बालेन शाह अहिले रवि लामिछानेको स्थानमा आएका हुन् नि त। रवि लामिछानेलाई केही त्यस्ता शक्तिशाली ठुलो ठालो व्यक्तिहरूले प्रयोग गर्न खोजेका हुन्, तर रवि लामिछानेकै यस्तै नीतिगत व्यवहारले गर्दाखेरि, त्यस्तै उहाँको यो धोकाबाजीको कारणले गर्दाखेरि चाहिँ अब नयाँ पात्र चाहियो। त्यो पात्र को हो भन्दाखेरि जनताले चिनिरहेको एउटा celebrity populist figure Balen Shah. र बालेन शाह जो तेली शाह हुनुहुन्थ्यो, लास्टमा उहाँको नाम त बालेन्द्र शाह रहेछ नि त।
बालेन्द्र शाह हो,
अब त्यो कस्तो त्यो समयले नि कस्तो मिलाइदियो क्या, हेर्नु न, ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह, महेन्द्र शाह, अब अहिले आएर बालेन्द्र शाह क्या, त्यो कस्तो त्यो परिस्थितिले पनि मिलाइदिएको छ, अवस्थाले नि मिलाइदिएको छ, अवसरले नि मिलाइदिएको छ।
बालेन्द्र शाह, बालेन्द्र शाह बस मिलाइदिएको छ, मिलाएको छ
त्यसै कारणले गर्दा यो समयलाई तपाईँ र मैले चिन्न सक्यौँ भने नेपाल देशलाई चाहिँ आमूल परिवर्तन गर्न सक्छ।
भने
तर यो बालेन्द्र शाह भन्नेलाई चाहिँ बाटो देखाउने मान्छे चाहिँ गतिलो चाहिन्छ। यो फेरि यो विभिन्न यो के भन्छ भन्दाखेरि चाहिँ यो भेदभाव देखाउने खालको जमातको भित्र पस्नुभयो भने बालेन शाहले केही पनि गर्न सक्दैनन्, केही पनि गर्नु।
पार्सियलिटीमा जानु भएन, पार्सियलिटी जानुभयो भने निष्पक्ष हुनु पर्यो।
जस्तो उहाँले चाहिँ शपथ खाने बेलामै उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ बुद्धिस्ट र हिन्दूलाई मात्र खुसी पार्न प्रयास गर्नुभयो भने, जबकि बोन धर्म धेरै पुरानो छ, किराँत धर्म धेरै पुरानो हो, अब क्रिस्चियन धर्म अन्तर्राष्ट्रिय धर्म हो, त्यो बुद्धिस्ट अन्तर्राष्ट्रिय जगत पनि फेमस छ। त्यसपछि तपाईँले हेर्नु भने मुस्लिम धर्म पनि अन्तर्राष्ट्रिय धर्म त हो नि त, सबैभन्दा धेरै फलोवर त छन् ती धर्मका। अनि यो एक प्रकारको उहाँले सुरुमै अलिकति धार्मिक सांस्कृतिक तरिकाले चाहिँ अलिकति आफूलाई फरक तरिकाले प्रस्तुत गर्नुभएको जस्तो मलाई लाग्छ र यसले गर्दाखेरि चाहिँ अलिकति अल्पसङ्ख्यकहरूको बिचमा चाहिँ उहाँले सकारात्मक भावनाले पनि पाउन सक्नु भएको छैन।
धन्यवाद। त तपाईँले आज आएर यो हामीलाई लागेको कुरो पनि जनसमक्ष प्रस्तुत गरिदिनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।